भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहलाई धन्यवाद र बालेन शाहलाई बधाई दिएका छन्। र आज सामाजिक सञ्जालमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाह अत्याधिक भारी मतले जितेको र विजयी भएको र अब भावी प्रधानमन्त्री बालेन शाह बन्न आँटेकोमा धेरै खुसी व्यक्त छु भनेर आज नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै भनेका छन्। र बालेन शाहको कार्यकाल धेरै उत्तम र सुखमय होस् र बालेन शाहको कार्यकालमा नेपाल भारतको सम्बन्ध अझै राम्रो बनोस् भनेर नरेन्द्र मोदीले भनेका छन्। र नरेन्द्र मोदीको पोस्टमा बालेन शाहले कमेन्ट पनि गरेका छन् र बालेन शाहले नरेन्द्र मोदीको पोस्टमा यस्तो किसिमले कमेन्ट गरेका छन्। धन्यवाद छ शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्रीज्यू नरेन्द्र मोदी। नेपाल भारत बीचको विद्यमान ऐतिहासिक र घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझै सुदृढ र प्रगाढ र परिमाणमुखी बनाउँदै हामी सँगै सहकार्य गर्नेमा विश्वास त गर्दछु भनेर आज बालेन शाहले भनेका छन्। साथै लगातार दुई पटक विश्वकपको उपाधि जित्न सफल भएकोमा भारत सरकार तथा भारतीय नेपाली जनतालाई बधाई तथा ज्ञापन गर्न चाहन्छु भनेर आज बालेन शाहले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पोस्टमा कमेन्ट गरेका छन्। र बालेन शाहमा प्रधानमन्त्री हुने गुण निकै राम्रो देखिएको छ र उनले सभ्य र राम्रो भाषामा प्रयोग गरेर आज नरेन्द्र मोदीको पोस्टमा कमेन्ट गरेका छन् र यो देख्दाखेरि नेपाली जनता धेरै उमङ्गले भरिएका छन् र निकै खुसी छन् र बालेन शाह देशमा अब निकै परिवर्तन ल्याउन सक्छन् र परिवर्तन गर्छन् र देशको विकास र निकास नेपालको हरेक कुराहरूमा सुदृढ र सुधार गर्नेछन् भनेर नेपाली जनताले विश्वास गरेका छन्। त्यही विश्वासकै कारणले गर्दाखेरि बालेन शाहलाई अत्याधिक बहुमत दिएर जिताएको हुन् र भावी प्रधानमन्त्रीको उम्मेदवार अथवा भावी प्रधानमन्त्री होस् भनेर नेपाली जनताले उनलाई भारी मत दिएर प्रधानमन्त्री हुनुको निम्ति नेपाली जनताले मत दिएका हुन्। त्यस कारणले गर्दाखेरि बालेन शाहले पनि नेपाल भारत सम्बन्धमा निकै सुधार सुदृढ पार्ने र जति पहिला सम्बन्ध थियो त्योभन्दा अझै राम्रो सम्बन्ध पार्नेमा भनेर पार्दै लाने भनेर नरेन्द्र मोदीलाई जानकारी गराएका छन् र नेपालमा अब भावी प्रधानमन्त्री चाँडै नै बालेन शाह हुनको निम्ति प्रक्रियाहरू सुरु भइसकेको छ।